भनेपछि हजुरको 15,000को फाउन्डेसनवाला थ्योरी छैन लाइफमा।
Yes, I don't have 15,000को foundation. यो बर्बरीको पर्फ्युम हो।
ए ओके, सिनलको होइन बर्बेरी हो। ओके, चनेल अझ
को बोल्नुभयो कहाँबाट?
सबिनजीलाई सजिलो रहेछ।
काम गर।
ओके, 4G network प्रयोग गरेर हजुरलाई होइन केही क्वेसनहरू एड गर्छु म। यहाँहरू विवाहित पनि हुनुभयो, सँगै विवाह गरिसक्नुभयो भन्ने पनि धेरै खबर छ इन्डस्ट्रीभित्र चाहिँ होइन। खास के हो आज हजुरले अफिसियल्ली क्लियर गरिदिनु न।
उसको बोली चाहिँ अलिकति ठाडो गाउँबाट आएको जस्तो।
ठाडो गाउँ भनेको कस्तो हो?
यो माया भन्ने चिज यस्तै हो।
सही हो। र कम
एकछिन एकछिन हाँस्छु ल।
Kantipur Film Academy. Let's film together.
नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भएको छु र धेरै समय पछाडि आज हामी फेरि पनि एकजना गेस्टको मेकअप ब्याग हेर्दैछौँ र मेकअप ब्याग देखाउनको लागि आफ्नो स्किन केयर रुटिनहरू र मेकअप प्रोडक्ट्सहरू देखाउनको लागि स्किन केयर रुटिन सेयर गर्नको लागि आज हामीसँग हुनुहुन्छ नायिका अनु शाह। अनुजी, welcome to News Filmy.
Thank you so much Srishti.
के छ त, सन्चै हुनुहुन्छ?
ठिक छु, ठिक छु होइन?
एकदम एकदम, हामीले हेर्दा त एकदमै ठिक हुनुहुन्छ होइन, ठिक भन्दा अझै ज्यादा ठिक भनौँ न।
ठिक देखिरहेको छु नि म। तपाईँ ठिक हुनुहुन्छ?
एकदमै, म पनि ठिकै छु होइन, एकदम ठिक छु।
छैन। एकदम ठिक।
किन सोध्नुभयो?
यत्तिकै हाँसिरहेको थिएँ नि त।
ए Okay okay.
ठिक छ।
र आज हामी मेकअप ब्याग हेर्दैछौँ, यहाँको कतिको नर्भसनेस के छ या त एक्साइटेड हुनुहुन्छ के छ, थोरै भनिदिनु होला आफ्नो इमोसन्स।
नर्भस भन्दा पनि एक्साइटेड चाहिँ छु म।
हजुर
नर्भस त लाग्दैन, अब कति भइसक्यो क्यामेरा अगाडि काम गरेको, सो नर्भस चाहिँ छैन, एक्साइटेड चाहिँ छु।
हजुर, ओके। सो यो ठुलै ब्याग एकदमै राम्रो होइन, एकदमै साइनी, एकदम क्युट ब्याग लिएर आउनु भएको छ होइन,
यो मेरो फेभरेट ब्याग हो, मन पर्यो?
एकदमै राम्रो लाग्यो।
मेरो पनि फेभरेट ब्याग हो यो।
ओके, कहाँबाट लिनुभएको थियो ब्याग?
यो सिटी सेन्टरमा छ अवानी, त्यहाँबाट।
ए अवानी, हजुर त्यहाँबाट लिनुभएको, एकदमै राम्रो ब्याग रहेछ है।
हजुर, म ब्याग।
र कस्तो ओकेजनमा चाहिँ बोक्नुहुन्छ यस्तो ब्यागहरू?
Thank you.
कतिको ब्यागहरू क्यारी गर्दा चाहिँ एकदमै हुन्छ नि सजिलो लाग्छ, या त कसैलाई एकदम झ्याउ हुन्छ नि बोक्नुलाई?
म चाहिँ एकदम ब्याग पर्सन हो। मेरो चाहिँ मैले आफ्नो भ्लगमा ब्याग कलेक्सन पनि देखाएको थिएँ।
हजुर हजुर
सो ब्यागहरू धेरै छ मसँग।
हजुर
अनि यो चाहिँ अलिकति स्पेसल ठाउँ हुन्छ नि, मैले यो दुईचोटि बोकेँ होला, एकचोटि इन्टरभ्यूमा अनि अर्कोचोटि केमा बोकेँ, दुईचोटि बोकेँ होला।
हजुर,
अनि अलिअलि ऊ भइरहेको रहेछ, अनि मैले आज पुसपास गरेर फेरि बोकेको।
ए ओके, एकदमै राम्रो रहेछ। र आज मेकअप प्रोडक्ट्सहरू यहाँको के के युज गर्नुहुन्छ अनुजीले आफ्नो स्किन केयरको लागि के गर्नुहुन्छ, आज हामी त्यो सबै जान्नेछौँ होइन, हामी दर्शकहरूलाई पनि देखाउनेछौँ। सो रेडी हो हजुर?
म एकदम रेडी हो, तर म त्यस्तो धेरै मेकअपको लागि अनि स्किनको लागि त्यस्तो धेरै पार्लर पनि एकदम रेयरली जान्छु म। तर आफूसँग अब मैले जे युज गर्छु त्यही नै नर्मली ल्याएको छु है।
हजुर, ओके ओके, सो स्टार्ट गरौँ है त। ओके, सो अनुजीले आफ्नो ब्याग, हजुर चस्मा लगाएर गरे नि हुन्छ, हजुरलाई के कम्फर्टेबल लाग्छ?
चस्मा खोल्नु? चस्मा अलिकति अनकम्फर्टेबल भयो जस्तो लाग्यो है।
ए ओके ल ओके।
के भइरहेको थियो?
र ठुलो ब्याग खोल्दै हुनुहुन्छ अनुजीले, म चाहिँ ब्याकग्राउन्ड म्युजिक। ओके,
यो चाहिँ मैले आज सानो मेकअप पाउच बोकेको छु मसँग।
हजुर
मैले भनेँ नि म ब्याग पर्सन हो भनेर, ब्याग कति धेरै छ क्या मसँग, तर मलाई फेरि पुग्दैन।
हजुर हजुर, ब्यागभित्र पनि ब्याग। हजुर,
फेरि मलाई ब्यागले पुग्दै पुग्दैन। जहाँदेखि पनि मेरो साथीहरू सबैजनाले सोध्नुभयो भने चाहिँ ब्याग पसलतिर गयो भने मलाई तानेर लिएर आउँछ कि तिमीलाई जति भए पनि पुग्दैन भनेर।
ए हजुर हजुर हजुर, ब्यागतिर गइहाल्ने।
अनि मलाई गिफ्ट पनि धेरै ब्यागै आउँछ फेरि।
हजुर, ओके,
सो यो चाहिँ मेरो स्मल मेकअप पाउच, यो चाहिँ मेरो गिफ्ट हो।
हजुर, गिफ्ट कसले दिनुभएको?
सो अलि यो दिजुले हो।
ए ओके ओके। र सँगसँगै हाम्रो चिया पनि आइसकेको छ है।
ल चिया गफ गरौँ न त्यस।
ओके, यो हजुरले यो लिनु, welcome.
Thank you.
Okay, जाडोमा चिया कतिको खानुहुन्छ?
चिया त मेरो एकदम फेभरेट हो।
हो, दुध चिया?
चिया चाहिँ एक टाइम त्यस्तो धेरै चाहिने त होइन, तर जस्ट दुध चिया नै खान्छु, मसला टी, त्यो ल्वाङ सुकुमेलहरू हालेर हुन्छ नि, कस्तो मगमग बास्ना आउँछ नि।
हजुर हजुर, ओके, सबै हालेको मसला टी। हजुर हजुर हजुर, हो
अहिले पनि मसला टी होइन यो। चिया खाने फर्स्टमा एकछिन चियर्स गरौँ बरु।
हुन्छ। ओके, ल चियर्स।
चियर्स।
मिठो छ है यो चाहिँ, मेकअप भन्दा पनि चिया भ्लग जस्तो होला फेरि।
हजुर।
सो अब के देखाउँ त फर्स्टमा म, तर मैले आज अब मेकअप त गरेर आइसकेँ होइन, म अर्को मेरो सेटाफिलको मोइस्चराइजर लाउँछु कि म सनब्लकहरू त्यति युज गर्दिनँ।
हजुर। हजुर।
सबैजनाले सनब्लक युज गर्नु भन्नुहुन्छ मेकअपभन्दा अगाडि, मलाई चाहिँ क्रिमहरू त्यति धेरै फाप्दैन क्या फेसमा, त्यति धेरै युज पनि जे पायो त्यही के पनि त्यति नाइट क्रिम पनि मैले युज नगरेको होइन, गरेको होइन, तर मलाई फाप्दै फाप्दैन कि त्यो फोका फोकाहरू आउने होइन, अनि त्यो फाप्दै फाप्दैन कि।
हजुर, सेन्सिटिभ स्किन छ हजुरको? ए ओके, आउँछ। हजुर, वाइट हेड्सहरू। हजुर।
अनि मैले त्यो सेटाफिलको ठुलो मेरो त्यो मोइस्चराइजर क्रिम छ क्या, अनि म त्यही नै युज गरेर आउँछु।
हजुर।
यसमा यो चाहिँ यो बट्टा एकदम राम्रो लाग्यो मलाई।
हजुर, यो त बियर क्यानहरू जस्तो छ नि त, मैले किन बियर can बोकेर आउनुभयो?
यो चाहिँ उसको टिस्यु हुन्छ नि, त्यो उसको ऊ हो बट्टा हो, अनि मैले यसमा हालेर हिँडेको छु कि सकिन लाग्छ, अनि यही नै युज गरेर आउँछु नर्मली।
हजुर। ए ओके, सजिलो, ह्यान्डी होइन? ओके, भनेपछि फर्स्टमा मोइस्चराइज गर्नुहुन्छ, त्यस पछाडि।
सजिलो हुन्छ, त्यो ठुलो छ नि त, बोक्नलाई गाह्रो हुन्छ। मोइस्चराइजर क्रिम लगाउँछु।
हजुर। हजुर।
अनि त्यसपछि फाउन्डेसन चाहिँ खास मैले रेगुलर युज गर्ने भनेको चाहिँ फिटमीको लगाउँथेँ क्या मैले। अहिले चाहिँ मसँग त्यो सकिरहेछ होइन।
हजुर।
मैले लास्ट टाइम पनि अस्ट्रेलिया गएको बेलामा लिएर आएको थिएँ, अलिक टन्नै पुग्ने गरेर सक्यो त्यो।
हजुर। हजुर।
अनि त्यसपछि अहिले चाहिँ मैले यो एलेग्रोलको यो प्रो कभरेज भन्ने छ, यो पनि एकदम मैले अहिले लगाएर पनि त्यही नै हो, यो एकदम राम्रो लाग्यो मलाई।
हजुर। हजुर। हजुर, राम्रो कभरेज दिन्छ यसले। हजुर।
एकदम राम्रो दिन्छ मलाई, मन पऱ्यो, सुट गर्यो।
हजुर। हजुर,
यस्तो छ कि फेरि मलाई चाहिँ ब्रान्डेडै चाहिन्छ भन्ने छैन, मेरो फेसलाई चाहिँ सुट गर्छ होइन, त्यो 500 कि किन नहोस् होइन, तर मलाई एकदम सुट गरेपछि मन परेपछि लाउँछु कि म।
जुन सुट गर्छ। हजुर। हजुर। हजुर, भनेपछि हजुरको 15,000को फाउन्डेसनवाला थ्योरी छैन लाइफमा।
यस, I don't have 15,000को foundation. अहिले चाहिँ मैले यो एलेग्रोलको युज गरिरहेको छु, यो एकदम कम्फर्टेबल, मलाई राम्रो छ यो चाहिँ है।
ओके। हजुर। ओके।
अनि त्यसपछि नर्मली अब म त्यस्तो मतलब मेकअप नै गरेर मतलब हुन्छ नि प्रोफेसनली त्यसरी त होइन होइन, मैले सिकेको पनि छैन जति मैले तर मैले जति यो आफ्नो करियरमा मैले 12-15 वर्ष भयो यो फिल्डमा लागेको होइन, अब मेकअप आर्टिस्टहरूले गरिदिएको देखेर पनि सिकिन्छ नि त।
हजुर, तर सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त। हजुर। हजुर,
उहाँहरूले मलाई आइब्रो गरिदिनु भयो भने मैले मतलब
कसरी गर्नु हुँदो रहेछ भनेर नोटिस गरिन्छ। हजुर।
सबै याद हुन्छ नि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ सिकेर मैले आफ्नो नर्मल मेकअप गरेर चाहिँ हिँड्न सक्छु।
हजुर।
तर मलाई आफूलाई के भन्छ पर्सनल आफूलाई गर्ने मेकअप हुन्छ नि, सेल्फ मेकअप सिक्न मन छ त्यो चाहिँ मन छ।
हजुर। ए, मेकअप क्लास लिन मन छ? कोसँग लिन मन छ त मेकअप क्लास?
त्यो चाहिँ अब
हजुरलाई अहिले यसो हेर्दा चाहिँ अहिलेको ट्रेन्डमा होइन धेरै मेकअप आर्टिस्टहरू हुन्छ जसले एकदमै राम्रो मेकअप गर्नुहुन्छ होइन?
होइन सबैजनाले राम्रो गर्नुहुन्छ, त्यस्तो नराम्रो गर्ने त कोही पनि हुनुहुन्न, सबैजना
हजुर। हजुर, एक दुईजनाको नाम लिनु पर्दा चाहिँ को एकदम मनपर्छ यहाँलाई? कसको मेकअप चाहिँ एकदम मनपर्छ?
होइन। अब त्यस्तो एकजनाकै नाम त नलिउँ होइन, सबैजना मलाई फेरि मेकअप आर्टिस्ट सबैजना मनपर्छ क्या मलाई।
ओके। हजुर। हजुर।
कस्तो मतलब अब त्यो सुटिङै रमाइलो लाग्ने भएर होला है, मेकअप आर्टिस्टहरूसँग पनि मेरो एकदम राम्रो कनेक्सन हुन्छ क्या, मतलब बन्ड पनि एकदम राम्रो हुन्छ।
हजुर। हजुर।
सो सबै नै आफ्नो टाइपको छ क्या मेकअप, आफ्नो किसिमको मेकअप हुन्छ।
हजुर। ओके।
सो त्यस्तो एउटै भन्ने चाहिँ छैन, राम्रो लाग्छ।
छैन। ओके।
सो त्यसपछि मैले के लाउँछु, म त्यस्तो हल्का मेकअप गर्छु कि त्यस्तो धेरै मेकअप त गर्दिनँ।
हजुर।
त्यो लगाएपछि अब कन्टोरहरू भयो, यसमा छ एकछिन है।
ओके, यो ब्यागमा पनि नअटेर अरूतिर राख्नु भएको छ।
यता यत्तिकै पनि राखेको छ मैले यहीँ
हजुर।
भद्रागोल.com
ओके, र कम
एकछिन एकछिन हाँस्छु ल।
हाँस्नु न, खुलेर हाँस्न पाई, त्यसमा हाँस्नु पर्दैन भन्ने केही छैन, त्यस्तो बाउन्ड्री छैन।
रिङ रिङ होइन, यस्तो रिङ्कल, एकछिन रिङ्कल बस्छ क्या हाँस्छु भने। सो अब कन्टोरहरू भयो, यो कन्टोर प्यालेट छ होइन, टोटो गर्ल चाहिँ यो यसबाट कन्ट्रोल गर्छु मैले, कन्टोर प्यालेट भयो यो धेरै युज गर्छु कन्टोरको लागि यो युज गर्छु।
ओके। हजुर। हजुर। हजुर, कुन धेरै युज गर्नुहुन्छ हजुरले? यो युज गर्नु कन्ट्रोलको लागि। हजुर। हजुर।
अनि त्यसपछि मलाई ब्लसरको लागि चाहिँ यो के अरे मर्फीको छ होइन, यो युज गर्छु।
हजुर।
यहाँ चाहिँ खाली भइसकेको छ, यो मैले चपाउँदा चपाउँदा
ए ओके, युज गरेर। हजुर। ब्लस चाहिँ कतिको मनपर्छ हुन्छ नि जस्तै है?
मलाई एकदम मनपर्छ। अझ म योभन्दा पनि यो पनि युज गर्छु। अनि अर्को मलाई लिपस्टिकवाला छ कि लिपस्टिक, भन्नु म कस्तो लाउँछु भने कस्तो मनपर्छ क्या मलाई।
ब्लसर लिपस्टिकवाला छ। हजुर।
नर्मल त्यो ब्लसरै पाउँछ होइन, तर लिपस्टिकको यहाँ कतातिर छ यसको चाहिँ अझ यो हुन्छ नि, यो नोजमा अनि यतातिर यतातिर यसरी लगाएर यो मर्ज गर्ने हुन्छ नि, त्यसपछि पाउडर केही गर्नु पर्दैन कि।
ए हजुर, सजिलो। हजुर।
मलाई फेरि मेकअप गर्नु पनि खासै टाइम लाग्दैन, एकैछिनमा मेकअप गर्छु क्या,
कति टाइम लाग्छ? Almost half an hour, 20 minutes?
त्यत्रो पनि लाग्दैन मलाई, 15 मिनटमा हुन्छ, टाइमै लाग्दैन।
A okay.
अनि त्यो सर्ट फाउन्डेसन लगाएर यो टक्कै यता लगाएपछि यही नै आइजमा लगाइदिए पनि हुन्छ क्या।
ओके।
अनि मस्कारा हल्का लगाउने, अनि पाउडर लगाउने, अनि हिँड्ने क्या, यो नर्मल मेकअप।
सकिहाल्यो भने सबिनजीलाई सजिलो रहेछ।
हजुर को बोल्नुभयो कहाँबाट?
सबिनजीलाई सजिलो रहेछ।
काम गरेर नेटवर्कले पनि काम गरेर।
हजुर। हजुर।
एनसेलले पनि काम गरेर नेटवर्कै छैन।
हजुर, नेटवर्कै छैन, किन होला खास कारण?
छैन खै, एउटा लाइन देखाएको थियो त्यही पनि,
हजुर हजुर,
एउटा नेटवर्कको लाइन देखाएको थियो त्यही पनि छैन अहिले।
छैन अहिले। ए ओके, म एउटैले थामिराखोस् न त। ओके, 4G network प्रयोग गरेर हजुरलाई होइन केही क्वेसनहरू एड गर्छु म। जस्तै यहाँहरूको हुन्छ नि कति वर्षको रिलेसनसिप हो, या त यहाँहरू विवाहित पनि हुनुभयो, सँगै विवाह गरिसक्नुभयो भन्ने पनि धेरै खबर छ इन्डस्ट्रीभित्र चाहिँ होइन, खास के हो आज हजुरले अफिसियल्ली क्लियर गरिदिनु न।
अफिसियली क्लियर गर्नु पर्दा चाहिँ बिहे भएको छैन होइन, तर हामी रिलेसनमा चाहिँ छौँ, बिहे चाहिँ भएको छैन।
हजुर हजुर, बिहे भएको छैन,
लिभिङ 12मा होइन, 12मा
होइन 11 12मा नि होइन। र कतै कतै हुन्छ नि जस्तै उहाँहरू चाहिँ श्रीमान श्रीमती हो भनेर पनि यस्तो आइरहेको थियो होइन, कतै सुनिरहेको थिएँ मैले।
होइन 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 होइन। त्यतिखेर पनि न्युजहरू आएको थियो। हामी के के केसको लागि हामी एक्चुली अदालत गएको थियो है, अरू नै के केसको लागि।
हजुर
अनि त्यतिखेर हाम्रो फोटो आउँदाखेरि चाहिँ उहाँहरूले बिहे गर्नुभयो अरे भनेर त्यही कुराकै न्युजहरू बढी आएको थियो, तर हामीले क्ल्यारिफिकेसन दियौँ होइन, हामी बिहे भएको छैन।
हजुर हजुर, त्यस्तो होइन।
बिहे भयो भने त किन लुकाउने, सिन्दुर पोते होइन, त्यो त लगाएर हिँड्न मन लाग्छ।
हजुर हजुर हजुर, बिहा त अझै ब्याङ गर्नु पर्यो होइन।
गर्नु पर्यो, तपाईँलाई बोलाउनु पर्यो, नाच्नु पर्यो, अनि छ नि त्यो त बाँकी नै छ, त्यही त बाँकी छ नि।
ओके, र हजुर हजुर, हामी आउनु पर्यो, डान्स गर्नु पर्यो होइन, त्यसै कहाँ यतिकै जान पाइन्छ होइन। ओके, र हुन्छ नि यहाँ फर्स्ट भेट कसरी भेट्नु भएको थियो, कसको थ्रुबाट भेट्नुभयो, फर्स्ट कसरी चिनजान भयो?
यो हामीलाई भेटाउने मान्छे छ नि विजय आवाज दाई, अनि त्यसपछि श्रीधर पौडेल दाई हो हामीलाई भेटाउने मान्छे चाहिँ।
हजुर, ए ओके, ए भनेपछि पत्रकारहरू नै भेटाउनु भयो।
हामीले पत्रकारहरूले भेटाउनु भयो।
हजुर
अनि हाम्रो फोटोसुट थियो, होलीको फोटोसुट, त्यहाँ भेटेको हामीले 2068मा भेटेको।
हजुर, ए ओके, 68मा। त्यहाँदेखि हजुरहरू कति समयसम्म बोलचाल भएर चाहिँ रिलेसनसिपमा हुनुभयो?
यस्तो हो, रिलेसनसिपमा भन्दा पनि हामी साथी थियौँ होइन, बोल्ने भेट्ने कहिलेकाहीँ कफी खाने त्यस्तो त थियो, तर हामी अलिकति मजाले सँगै भएको चाहिँ 3-4 इयर्स भयो। त्योभन्दा अगाडि त हामी सँगै काम गर्ने भएर फिल्म खेल्ने भएर भेट भइरहन्थ्यो, त्यो भएर हो। तर 3-4 इयर्स भयो अलिकति राम्रोसँग सँगै भएको छ।
हजुर, ओके, यहाँहरूको सँगै भ्लग पनि आउँछ है, कहिलेकाहीँ इन्टरटेन गर्नुहुन्छ दर्शकहरूलाई होइन।
भ्लग
र त्यो भ्लगमा चाहिँ मैले कतिपय कमेन्ट्सहरू चाहिँ सबिनजीले अलिकति अनुजीलाई चाहिँ हुन्छ नि अलिकति ठाडो पाराले बोल्नुभयो, अलिकति रेस्पेक्ट दिनु भएन भन्ने कुराहरू पनि कमेन्ट सेक्सनमा गरिराख्नुहुन्छ दर्शकहरूले होइन। के भन्नुहुन्छ खास यहाँहरूको कोअर्डिनेसन एकदम मिलेर चाहिँ त्यो कम्फर्टेबल्ली सँगै कुराकानी गर्नुभएको हो कि दर्शकहरूलाई त्यस्तो फिल भएको हो?
यस्तो छ, उसको बोली चाहिँ अलिकति ठाडो गाउँबाट आएको जस्तो छ,
ठाडो गाउँ भनेको कस्तो हो?
मतलब त्यो भाषा हुन्छ नि त्यस्तो भन्छ नि, कस्तो ठाडो गाउँबाट आएको जस्तो बोलेको भन्ने हुन्छ नि, त्यस्तो त होइन, तर उहाँको बोली त्यस्तै नै हो, बोल्ने तरिका चाहिँ शैली चाहिँ त्यस्तै नै हो।
हजुर हजुर हजुर, ए ओके, हजुर हजुर
अनि कमेन्टहरूमा भन्नुहुन्छ कस्तो रुडली बोल्नु भएको, तर तपाईँ मसँग रुडली बोल्नु भएको र?
हजुर,
होइन, मेरो बोली नै यस्तै हो, के गर्ने मैले भन्नुहुन्छ क्या अलिकति हजुर
ए हजुरले माया गरेर एकदम केही बनाएर दिनुभयो भने पनि अँ यस्तो यस्तो भन्ने टाइपको त्यसरी नै बोल्नुहुन्छ उहाँले, त्यस्तै रेस्पोन्स दिनुहुन्छ भनेर दर्शकहरूले कमेन्ट गर्नुहुन्छ।
त्यो तर उसको बोली त्यस्तै नै हो, सरी उहाँको बोली त्यस्तै नै हो, रेस्पेक्ट।
हजुर हजुर, ओके,
अनि त्यस्तै नै बोल्नुहुन्छ अरू बेला पनि, अलिकति हजुर तपाईँ भनेर बोल्नु न भनेर, अब मेरो बोली नै यस्तै हो त, मैले कसरी कताबाट बनाइ बनाइ बोल्नु भनेर भन्नुहुन्छ, तर त्यस्तो हुनुहुन्न, is very soft hearted person.
हजुर, Okay, हजुर जस्तै
बाहिर त्यो उहाँले पनि भन्नुभयो बाहिर नरिवल हुन्छ नि, भित्र चाहिँ नरम बाहिर चाहिँ कडा।
हजुर, बाहिर हेर्दा मात्रै कडा, भित्र एकदम नरम है, यो कुरा पनि आज क्लियर भयो। ओके, सो हामी फेरि
ओके, कहाँ थियौँ हामी?
हजुरले देखाउँदै हुनुहुन्थ्यो यहाँ।
यो लिपस्टिकको नि अझै युज गर्छु म, यसले चाहिँ अलिकति सजिलो हुन्छ भनेर क्या।
हजुर
अनि त्यसपछि यो मोर्फीको यो पनि छ, यो पनि एकदम राम्रो लाग्छ मलाई, मैले अघि पनि देखाएँ, यो मैले धेरै भयो युज गरेको है।
हजुर, ओके, हजुर, चिया पनि खाँदै गर्नु होला है, सेलाइसक्यो।
अनि त्यसपछि अरू के,
र एकदम यो साइनी प्यालेट पनि निकाल्नु भएको छ, खास के को यो?
यो भर्खरै मलाई गिफ्ट आएको हो होइन, यो के कम्पनी I don't know, तर यसको यो I shadow चाहिँ एकदमै एकदमै मन परेको मलाई यो, त्यही भएर अहिले यो लिएर हिँड्छु म म्याक्सिमम्।
ओके, ए आई स्याडो प्यालेट, हजुर, ए ओके, कुन कलर चाहिँ एकदम मनपर्छ यहाँलाई?
मलाई यो कलर एकदम मनपर्छ, यो अलि डिसेन्ट कलर भन्छ नि, यो ब्लू ग्रिन, यो चाहिँ अलिकति आज चाहिँ मैले मिक्स गरेर लगाएको छु।
ए ओके, हजुर हजुर हजुर, जुनमा पनि म्याच गर्छ फेरि। हजुर
यो नै मलाई कस्तो साइनी एकदम मनपर्छ क्या, त्यो लाइनरवाला साइनी हुन्छ नि त्यो पनि थियो मसँग, अब फेरि ब्याग सानो छ नि त मेरो, त्यही भएर।
हजुर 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 हजुर, ओके।
सो त्यसपछि ब्लसर भयो है, अनि त्यसपछि कन्ट्रोल गर्छु।
र हजुर, यो ठुलो प्यालेट पनि हजुर देखाउनु भएको छैन है, हाइलाइटर।
यो चाहिँ के भन्छ हाइलाइटर हो।
हजुर।
सो यो मलाई दिजूले बाहिरबाट लिएर आइदिएको। यो टाइपको है कलर्सहरू कस्तो राम्रो छ क्या।
ए कति राम्रो कलर, कति मिठो कलरहरू। हजुर।
मैले भनेँ नि अघि पनि, मलाई यो कलर्सहरू अनि त्यसपछि मेरो फेसमा सुट भएपछि चाहिँ मलाई प्रडक्टहरू त्यत्तिकै मनपर्छ क्या। मेरो यही नै फेभरेट प्रडक्ट अनि यही नै रेगुलर युज गर्छु भन्ने चाहिँ छैन, तर सेटाफिलको मोइस्चराइजर चाहिँ मलाई त्यो सुट भएको भएर त्यही नै युज गरिरहेको छु।
हजुर। भन्नै छैन। छैन। हजुर।
अरू अरू पनि एक दुईवटा चिजहरू छ त्यो रेगुलर युज गर्ने।
हजुर।
सो यो चाहिँ हाइलाइटर हो।
हजुर।
सो यहाँ यस्तोमा लाउँछु, अलिक कम लाउँछु म यो।
हाइलाइट गर्ने। हजुर।
मलाई त्यो लिपस्टिकको अनि यसको त्यो अलिकति त्यो म्याट टाइपको हुन्छ नि त्यस्तो खालको मनपर्छ क्या।
ओके। हजुर। ए ओके, धेरै ग्लिटर मन पर्दैन।
धेरै ग्लिटर चाहिँ मन पर्दैन।
ओके।
सो यो चाहिँ हाइलाइटर भयो।
हजुर।
अनि
र सँगसँगै त्यस पछाडि
त्यसपछि कन्टुर भयो है, आइस्याडो भयो। यो पनि हाइलाइटर हो, यो पनि युज गर्छु।
ओके, त्यो चाहिँ क्युट रहेछ, ह्यान्डी रहेछ, सानोवाला।
यो चाहिँ के कम्पनी, यो चाहिँ सानो छ तर के कम्पनीको नामै मेटिसकेछ।
हजुर। हजुर।
क्युट छ।
ए ओके, सानो।
यो चाहिँ कम क्यारी गर्छ, यो चाहिँ कम, यो चाहिँ अलिक बढी यो युज गर्छु क्या म, साइनी।
हजुर। हजुर, रेगुलर बेसिसमा सानो लिएर हिँड्न सजिलो भयो, अरू बेलालाई छँदैछ।
हजुर हो।
हजुर। ओके। र त्यसै गरी कम्प्याक्टहरू भन्दै हुन्थ्यो।
सो अब कम्प्याक्ट चाहिँ यही म्याकको मैले यो धेरै वर्ष भयो युज गरेको, यो एकदम कम्फी लाग्छ मलाई, एकदम कम्फोर्टेबल।
हजुर। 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 ओके।
यो चाहिँ जहिले पनि यही नै हो मेरो युज गर्ने।
हजुर। हजुर।
सजिलो लाग्छ। गरौँ
नर्मली हुन्छ नि जस्तै कतै यस्तै सपिङ गर्न मेकअप आइटम्सहरू किन्न जाँदा चाहिँ सबिनजीले कतिको हेल्प गर्नुहुन्छ यहाँलाई?
सबिनजीले केही, हजुर सबिनजीले केही हेल्प गर्नुहुन्न कि?
केही गर्नुहुन्न त्यस्तो हेल्प? हजुर।
एकछिन अलिक टच गर्छु ल।
ओके।
खासमा म नक्कली त होइन।
होइन, जस्तै अलिकति राम्रो बन्यौँ भनेर अलिकति होइन आफ्नो थोरै जस्तो अब ब्युटिफुल त छँदैछ भन्नुभयो, अझै इन्हान्स गरौँ भन्दा जसलाई पनि हुन्छ नि त।
I like oil. कस्तो देखेछ भनेर। हो हो,
त्यसो मेकअप गर्न बस्दा चाहिँ सबिनजी कतिको इरिटेट बन्नुहुन्छ? अब फेरि मेकअप सुरु भयो, टाइम लाग्ने भयो भनेर चाहिँ कतिको इरिटेसन हुन्छ उहाँलाई?
मेकअप
जस्तै केटा मान्छेको चाहिँ अलमोस्ट प्रब्लम त्यही हुन्छ कि।
छैन, त्यस्तो छैन। मेकअप गरेकै राम्रो लाग्छ। मेकअप गरेन आज
ए ओके, कुर्न तयार हुनुहुन्छ उहाँ मेकअप गर्दा?
मेकअप।
ओके।
यो चाहिँ कोठी हो मेरो होइन, अनि म यो कोठी नाकको कोठी भने मान्छे झनक झनक रिसाउँछ अरे होइन, अनि म त्यत्तिकै रिसाउँछु कि
हजुर। हजुर। ए ओके, कोसँग रिस उठ्छ ज्यादा हजुरलाई?
मलाई अलिकति केही कुरा चित्त पनि रिस उठिहाल्छ।
र त्यस पछाडि?
त्यस पछाडि आइल्यासेस भयो, के अरे के भन्छ मस्कारा भयो।
हजुर। मस्कारा। हजुर।
मस्कारा चाहिँ मेबेलिनकै छ, यही युज गर्छु मैले।
ए ओके। हजुर।
यस्तो चाहिँ मैले उताबाट पनि लिएर आएको थिएँ, अस्ट्रेलिया जाँदाखेरि पनि लिएर आएको थिएँ।
हजुर।
अनि अहिले त्यो मेरो सकेर यो चाहिँ मलाई गिफ्ट पनि आएको हो, गिफ्ट पनि आएको।
ओके। हजुर।
तर यही नै मलाई मनपर्छ, मैले जहिले पनि युज गर्ने चाहिँ मेबेलिनकै हो।
ओके। र त्यसै गरी?
र त्यसै गरी अरू के छ त भनेर भन्दाखेरि हेरौँ है, धेरै कुराहरू छ। अरू के देखाउनु गएँ। यो त च्यापस्टिक भइहाल्यो, यो ऊबाट मिनिसोबाट लिएको, मलाई कस्तो राम्रो लाग्छ यो।
हजुर। हजुर, कस्तो क्युट रहेछ। हजुर, टेनिस बल जस्तै।
अनि यो पनि मेबेलिनकै हो, मैले लिपस्टिक पनि मेबेलिनकै बढी लगाउने।
ओ नेचुरल स्टेवाला, सुपर स्टे।
यो म्याटी,
हजुर।
यो एकदम राम्रो लाग्छ मलाई यो लाउनुलाई।
हजुर। ओके।
सो अरू अब अनि गाजल चाहिँ आइलाइनर चाहिँ खासै त्यति धेरै युज गर्दिनँ। अनि यो हुडा ब्युटीको यो आइब्राउज कोर्ने हुन्छ नि, यो सँगै आएको हो क्या।
हजुर।
अनि यो चाहिँ गाजल लगाउने यसले चाहिँ, अनि यो चाहिँ गाजल, यो चाहिँ आइब्राउज बनाउने यसले चाहिँ।
ए ओके। आइब्राउ, यो चाहिँ आइब्राउ बनाउनु। हजुर। ओके।
ठिकठाक छ नि मेकअप, मैले आफै गरेको मेकअप हो।
एकदम एकदम राम्रो छ। हजुर, एकदम क्युट देखिनु भएको छ।
Thank you.
र हुन्छ नि कहिलेकाहीँ कतै कतै इभेन्टमा जाँदा चाहिँ मेकअप आर्टिस्टले जब रेडी गरिदिनुहुन्छ त्यति बेला चाहिँ पहिला पहिला भनौँ न, अहिले त त्यस्तो हुँदैन होइन, आफ्नो इनिसियल डेजमा चाहिँ कसैले यस्तो डिजास्टर मेकअप गरिदिएर पछि इभेन्टको फोटोहरू हेर्दा ओहो कस्तो नराम्रो देखाएँ म भन्ने त्यस्तो भएको छ कि छैन यहाँलाई?
त्यो मेनी टाइम्स त्यस्तो त कति कति धेरै भएको छ। कसैले अब यस्तो छ फेरि अहिले चाहिँ त्यस्तो हेभी मेकअप कसैले पनि गर्दैन।
हजुर।
पहिला चाहिँ अलिकति रेड रेड टाइपको मेकअप हुन्थ्यो क्या, अनि
हजुर। अनि क्यामेराको फ्ल्यास लाइटहरू युज हुँदा चाहिँ एकदम सेतो देखिने होइन, अनि यो ब्लसर पनि एकदम नमिले जस्तो एकदम हेभी देखिने त्यस्तो हुन्थ्यो नि।
पहिला पहिला त हुन्थ्यो त्यो त कति धेरै टाइम।
हजुर, अहिले चाहिँ त्यस्तो हुँदैन।
अहिले चाहिँ एकदम नर्मल नै मेकअप हुन्छ क्या, त्यस्तो धेरै soft हुन्छ।
हजुर। अहिले त सिम्पल होइन, लेस is more भन्ने जस्तो छ नि त ट्रेन्ड पनि होइन। सो मेकअप आइटम्स हजुरको सकिएको हो भने हामी क्वेसनतिर लाग्छौँ।
क्वेसन पनि छ।
हजुर।
सो लाइनरहरू सबै सक्यो। यस्तै हो चिजहरू मैले युज गर्ने। खासै त्यस्तो धेरै ब्रान्डेड सामानहरू, अब मेकअप प्रडक्टहरू चाहिँ खास गरी ब्रान्डेडै युज गर्नु भन्छ है, तर मैले युज गर्ने चाहिँ सिम्पल एन्ड बेस्ट यही नै हो मैले चाहिँ।
हजुर। हजुर। ओके।
सो अहिले चाहिँ अब मैले युज गरेको, अब यहाँ त अरू त केही छैन, मैले युज गरेको यो बर्बरीको पर्फ्युम हो।
ए ओके, सिनलको होइन बर्बेरी हो। ओके।
सनेलको
चनेल अझ।
हजुर।
चनेलको होइन, यो बर्बरीको पर्फ्युम हो। अनि त्यसपछि भिक्टोरिया सिक्रेट पनि मलाई मनपर्छ।
हजुर
सो यहाँ बोथ बोकिरहेको हुन्छु।
हजुर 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 हजुर।
यो चाहिँ
चिसो कतिको हुन्छ नि लगाइराख्नुहुन्छ बुक क्यारी गरेर हिँड्दा चाहिँ?
म लगाइरहेको हुन्छु, लगाइरहेको हुन्छु।
हजुर। र कहिलेकाहीँ हुन्छ नि आफू त अब एकदम हुन्छ नि एकदम स्मेल राम्रो आओस् भनेर कन्सियस हुन्छ होइन, तर कोही मान्छेहरू एकदम हुन्छ नि बडी अर्डर एकदमै नराम्रो आयो भने त्यति बेला भन्नुहुन्छ
म चाहिँ कहिले पनि भन्दिनँ त्यस्तो। फेरि तिम्रो त्यो एकदम ब्याड ब्रेथ छ, अनि त्यसपछि तिमी कस्तो स्मेल, तिम्रो त्यो स्मेल नराम्रो आयो, त्यस्तो कहिले पनि भन्दिनँ म।
हो? हजुर, त्यस्तो भन्नुहुन्न।
त्यो इम्बारेस फिल हुन्छ नि त मान्छेलाई। अनि त्यसरी म चाहिँ कसैलाई पनि यस्तो छ, मलाई पनि कसैले नराम्रो कुरा नभन्नुहोस् होइन, म पनि कसैले नराम्रो भन्दिनँ भन्ने मान्छे हो क्या म।
हजुर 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 हजुर। ओके। हजुर। र एकदम घडी पनि एकदम टल्किरहेछ।
कति बज्यो?
यो घडी कसैले दिएको गिफ्ट त होइन?
यो गिफ्टै हो, बाहिरबाट लिएर आइदिएछ मलाई, अङ्कलले लिएर आइदिएछ, गिफ्टै हो।
ए हजुर। ए ओके। हजुर, सँगसँगै मोबाइलमा पनि घडी छ त्यहाँ।
ए यो त कभर हो।
ए ओके, क्युट रहेछ है।
क्युट कभर चाहिँ सबैतिर हो, एकदम भ्यालुएबल छ नि आमा।
टाइम एकदमै भ्यालुएबल छ भनेर सबैतिर घडी लगाएर टाँसेर हिँड्नु भएको हो कि के हो?
टाइम गइसक्यो, ल न कति बज्यो?
हजुर। ओके, अब चाहिँ हामी फटाफट केही क्वेसनहरूतिर लाग्छौँ।
यो
हजुर, हजुरले राखिदिए हुन्छ। हजुर। सो स्किनको लागि के खानुहुन्छ? एकदम हुन्छ नि स्किन राम्रो होस् भनेर कसैले चाहिँ एकदम हरियो धेरै खाने होइन, अनि यस्तो ओइली चिजहरू अभोइड गर्ने त्यस्तो छ नि होइन? हजुर स्किनको लागि के खानुहुन्छ?
यस्तो छ, पानी चाहिँ अलिक बढी पिउँछु म बिहान पनि, चिया खानुभन्दा अगाडि तातो पानीहरू बढी पिउँछु।
हजुर हजुर। चियाको याद आयो मलाई।
अनि सिलाइसक्यो, तर मलाई एकदम चिसो चिया मनपर्छ।
हजुर।
हो, कस्तो चिसो चिसो भएको चिया,
अघि भन्नुभएको बरु हामी कोल्ड टी ल्याउँथ्यौँ नि।
कोल्डै त होइन, तर अलिअलि चिसो चिसो हुन्छ नि, स्वाद आउँछ क्या मलाई।
हजुर हजुर
तातो चाहिँ कसैलाई चाहिँ यसो जिब्रो पोल्ने स्वाद आउँदो रहेछ होइन, कसैलाई चाहिँ अब यो अलिअलि सेलाउँछ नि, त्यसपछि जे पनि मलाई नुडल्स, खाना, चिया जे पनि सेलाएपछि अलिकति स्वाद आएको जस्तो लाग्छ क्या।
हजुर। सेलाएर। ओके।
अब आफ्नो ह्याबिट।
हो। र ब्युटी प्रोडक्ट्सहरू किन्दा एकदमै ध्यानमा राख्ने एउटा कुरा के एकदम ध्यानमा राख्नुहुन्छ?
ब्युटी प्रडक्ट्सहरू मैले अघि पनि भने, आफूलाई कम्फर्टेबल हुने र आफूलाई मतलब लाउँदाखेरि कस्तो सजिलो, लिपस्टिक पनि अब लाउँदाखेरि आफूलाई फिल हुन्छ नि, अब यो फाउन्डेसनहरू पनि लाउँदाखेरि आफूलाई हेभी फिल नहुने होइन, कम्फर्टेबल फिल हुने हो, त्यस्तो कुराहरू चाहिँ बढी किन्न रुचाउँछु म।
हेभी फिल होइन? हजुर
नट ब्रान्डेड होइन, ब्रान्डेडै भन्ने छैन, ब्रान्डेड भयो झन् राम्रो होइन, तर आफूलाई कम्फर्टेबल हुने मनपर्छ मलाई।
हजुर हजुर। ओके। स्किन केयर मास्कहरू लगाउनुहुन्छ राति सुत्दा ओर्दा या त दिउँसो?
यसो छ, म चाहिँ घरेलु त्यो कुराहरू हुन्छ नि, दही, बेसार अनि कफीहरू त्यो मिक्स गरेर त्यसको त्यो ऊ बनाएर लगाउँछु।
हजुर हजुर। स्क्रबहरू बनाएर?
यसो चाहिँ फेरि मेरो मम्मीले गरिदिने हो, फेरि सबै मिक्स गरेर मलाई मम्मीले दिन्छ।
ए ओके।
मम्मी चाहिँ युट्युब हेर्नुहुन्छ होइन, घरमा घरेलु कुराहरू हामीले के गर्न सक्छौँ भनेर होइन, अनि त्यो बनाइदिन्छ, मैले बनाएको छु लगा भनिन्छ, अनि लगाउँछु क्या म सजिलो त्यस्तो लगाउँछु।
हजुर हजुर हजुर। सजिलो रहेछ।
अनि त्यसपछि बेलुका चट्ट फेस वासले मुख धोयो होइन, त्यसपछि अनि त्यो नरिवलको तेल चाहिँ मलाई कस्तो मनपर्छ क्या फेसमा लाउनलाई, विन्टरको बेलामा अझ नरिवलको तेल हल्का लाउँछु भ्याएको बेलामा।
हजुर, विन्टरको बेला। हजुर हजुर हजुर
अब कहिलेकाहीँ यत्तिकै थाकिरहेको हुन्छ, अनि त्यत्तिकै फेरि त्यो टिस्युले पुसेर, वेट टिस्युले पुसेर पनि लगाएर हुन्छु। तर राति चाहिँ यसो ओइल, जाडो महिनामा ओइल लाउँदा मनपर्छ क्या मलाई।
हजुर। ओके। एउटा मेकअप ह्याक आफूलाई एकदमै हुन्छ नि आउने त्यस्तो कुनै छ, जस्तै टिप्सहरू ह्याक त्यस्तो केही छ आफूले एकदम प्रयोग गरेको? जस्तै कसैले चाहिँ जस्तै हुन्छ नि त्यो स्प्रेहरू हुन्छ नि जुन लङ लास्टिङ स्प्रे मेकअप पछाडि लगाउने, त्यो चाहिँ अगाडि लगाएर सेट गर्दाखेरि अझै मेकअप बस्छ भनेर भन्नुहुन्छ नि, त्यस्तो ह्याकहरू छ यहाँलाई आउने?
त्यस्तो केही छैन।
केही छैन। ओके। जस्तै मेकअप, प्रपर मेकअप हुन्छ नि, professional makeup for the first time कहिले गर्नुभएको थियो?
प्रोफेसनल मेकअप मतलब मैले आफूले गरेको
हजुर। कसैले गराएको हुन्छ नि एकदम प्रोफेसनल मेकअप फर्स्ट टाइम, धेरै पहिला गर्नुभएको थियो होला तर पनि त्यस्तो याद छ?
त्यो त अब पहिला म 8 क्लास पढ्दाखेरि नै मैले म्युजिक भिडियो गर्न सुरु गरेको, अनि सो त्यतिखेरदेखि नै गरेको हो।
8 क्लासमै भनौँ न है।
8 क्लास
ओके ओके। एकदमै मनपर्ने एउटा फेसन ट्रेन्ड, एकदमै मनपर्ने हुन्छ नि कहिले नजाओस् भन्ने टाइपको फेसन ट्रेन्ड छ कुनै?
मतलब अब फेसन अनुसार चल्नुपर्छ, अहिले के चलिरहेछ त्यसैमा चलेको राम्रो। मतलब एउटा त्यस्तो फेभरेट भन्ने त छैन, तर फेसन अनुसार चल्नुपर्छ।
छैन। हजुरलाई विङ लाइनर एकदम मनपर्छ जस्तो लाग्यो मलाई।
हो, तपाईँलाई पनि हो, कस्तो स्विट देखिरहेछ, मैले अघि नोटिस गरेर मन पर्दो रहेछ भनेर।
हो? हो। हजुरलाई पनि, हजुरको पनि विङ देखेर चाहिँ जस्तै हजुरलाई एकदम मनपर्छ जस्तो लाग्यो।
Same pinch.
Same pinch. Okay, mascara कि आइलाइनर?
मस्कारा, because eyeliner नलाए पनि हुन्छ कि, मस्कारा लगाएपछि आँखा राम्रो देखिन्छ।
मस्कारा चाहिँ एक्ज्याक्टली। हाइलाइटर कि कन्टोर?
कन्टोर।
ओके, किन धेरै बेर सोच्नु हो?
होइन, कुन चाहिँ युज गर्छु बढी? अनि
ओके, स्ट्रेट हेयर कि curly hair?
Curly hair.
Okay, heels कि फ्ल्याट्स?
फ्ल्याट।
जिन्स कि लेदर?
जिन्स।
जिन्सै मनपर्छ। ओके, एउटा एकदमै मन नपर्ने फेसन ट्रेन्ड, जस्तै यो चाहिँ के होला, फेसन होला के होला यो भनेर ट्राई गर्दा पनि नमिलेको, या त हुन्छ नि आफूलाई चाहिँ कहिले यो त म सक्दिनँ जस्तो टाइपको कुनै त्यस्तो छ फेसन ट्रेन्ड, कहिले आफूले नबुझेको क्या, अलिक वियर्ड लागेको?
वियर्ड खै मलाई त अब जेलाई पनि सुहाउँछ भन्नुहुन्छ, त्यस्तो मन नपर्ने, म जे पनि लाउँछु, त्यस्तो नलाउने त केही पनि छैन, छैन, छैन।
त्यस्तो छैन। ओके, 10 मिनट्समा रेडी हुनु पऱ्यो भने कसरी रेडी गर्नुहुन्छ? ठ्याक्क अब इभेन्ट चाहिँ 10 मिनटमा छ है, अब 10 मिनटमा पुग्नै पर्छ भने त्यस्तो इमर्जेन्सी पऱ्यो भने के गर्नुहुन्छ 10 मिनट्सभित्रमा?
मैले अघि पनि भने 15 मिनट्समै रेडी हुन्छु म। 10 मिनट्स त म एकदम पर्फेक्ट रेडी हुन्छु, मलाई टाइम लाग्दैन मेकअप गर्नलाई।
हजुर हजुर, ओके। आफ्नो मेकअप डिजास्टर भएको त्यस्तो कुनै इभेन्ट थाहा छ? एकदम मेकअप चाहिँ ओहो मैले यो के गरेँ?
कति टाइम चित्त बुझ्दैन त्यस्तो त, कति टाइम त्यो आफूले गर्छ के नमिला के नमिला हुन्छ नि, त्यस्तो कति टाइम भएको छ।
ओके, 1 to 10 स्केलमा चाहिँ आफूलाई कतिको मेकअप अब्सेस ठान्नुहुन्छ? एकदमै मेकअप गर्नुपर्ने, मेकअप एकदम मनपर्ने?
मेकअप मन पर्नेमा मेकअप मन 8,
हजुर, 8 ठान्नुहुन्छ। ओके,
because मलाई एकदम मेकअप गरेर हिँड्न मनपर्छ।
यहाँ सबिनजीलाई चाहिँ के मनपर्छ? यहाँले हुन्छ नि जस्तै लिपस्टिक लगाएको एकदम खुलेको भन्नुहुन्छ कि लाइनर लगाएको मनपर्छ कि उहाँलाई के लगाएको मनपर्छ खास?
चकटेको खोल कस्तो राम्रो। एकछिन है, नेटवर्क अझै छैन, छैन नेटवर्क,
ए हो, एउटा पनि रहेन रहेछ अहिले, अफै भएछ।
कामै गरेन।
ए ओके, सबिनजीले कतिको तारिफ गर्नुहुन्छ रेडी भएर टक्क आउँदा हुन्छ नि, ओहो अनु कति राम्रो देखेको भनेर त्यस्तो तारिफ गर्नुभएको छ?
Next question. I told you network छैन भनेर। प्लिज अन्डरस्ट्यान्ड, नेटवर्क छैन,
भनेपछि त्यस्तो केही पनि छैन, केही छैन।
नेटवर्क छैन।
भनेपछि सबिन चाहिँ अनरोमान्टिक हुनुहुन्छ।
तर हजुर यो आइलाइनर छ नि, तपाईँ र मलाई सेम नै मनपर्दो रहेछ क्या है।
हजुर है, हजुर यता ओके, चिया खाऊँ न त।
चिया खाउँ, चिया।
भनेपछि अहिले अलिकति अन एन्ड अफ भइरहेछ।
यो माया भन्ने चिज यस्तै हो।
त्यही हो, केले हुन्छ अन एन्ड अफ खास? जस्तै हामी त हेर्दा एकदमै राम्रो जोडी लाग्छ होइन, एकदमै राम्रो छ यहाँहरूको कपाल, जस्तै केले खास त्यस्तो हुँदो रहेछ? रिलेसनसिपमा के आयो भने चाहिँ हल्का फुल्का नोकझोक हुने रहेछ।
एकअर्काको कुरा नटेरेपछि
हजुर हो, कसले टेर्नु न?
होइन, कहिलेकाहीँ यस्तो भइहाल्छ नि, अब कहिलेकाहीँ मेरो कुरा उहाँलाई चित्त नबुझ्ला होइन, कहिलेकाहीँ उहाँको कुरा मलाई चित्त नबुझ्ला।
हजुर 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 हजुर, समटाइम्स कति दिनसम्म चल्छ यस्तो?
It's okay sometimes.
मतलब हुन्छ नि जस्तै रिसाउनु भयो भने कसले फकाउँछ सुरुमा, या त हुन्छ नि?
म फकाउँछु होला, प्लिज, मेरै गल्ती भएर म फकाउँदिनँ।
हजुर, फकाउनु because we are always right होइन त? ओके, सो उहाँले नै फकाउनु पर्यो। कति टाइम लाग्छ त उहाँलाई, कति समय लिनुहुन्छ?
के फेरि केही सुनिनँ मैले।
जस्तै मैले चाहिँ हजुरलाई होइन, जस्तै सबिनजीलाई फोन गरेर एकचोटि हेलो मात्रै भनिदिनु भनेर रिक्वेस्ट गरेँ भने सक्नुहुन्छ फोन गरेर हेलो भन्न?
अहिले त उहाँ बिजी हुनुहुन्छ होला, विगत केही दिनदेखि बिजी हुनुहुन्छ उहाँ।
हजुर, त्यही पनि एकचोटि नेटवर्क आइहाल्छ कि एकचोटि?
नेटवर्क मैले भनेन नेटवर्क लागेको छैन भनेर।
भनेपछि अहिले बोलचाल छैन।
Next question.
Phone बा नेटवर्क आएको छ कि एकचोटि ट्राई गर्नुहुन्छ कि?
भयो,
ओके अनुजी, thank you so much.
reel सक्यो, Reel सक्यो।
Okay, thank you so much, हामीलाई समय दिनुभयो।
ए Okay okay, thank you
अब अफ the record हामी यो कुराकानी कन्टिन्यू गर्नेछौँ। Thank you so much, हामीलाई समय दिनुभयो। फाइनल्ली आज न्युज फिल्मीले अनुजीलाई भेट्ने अवसर पाएको छ।
है। तर धेरै पछि सम्झिनु भयो तपाईँले मलाई हो।
होइन, मैले पहिल्यैदेखि सम्झायो, तर हजुरले चाहिँ टाइम नदिनु भएको हो। हजुर सृष्टिजी, म बाहिर थिएँ। हजुर, फाइनल्ली भेटेका छौँ।
So sweet, thank you, thank you, thank you so much.
Thank you so much हजुरलाई, thank you so much.
एकदम रमाइलो भयो, thank you.
News for me, always exclusive.